दुई दुईवटा डोको बोकेर अनि वाइफ पनि साथैमा लिएर टक्कसँगले आज लेखबारी जाँदा म उठ्दाखेरि चाहिँ जस्ट दामी थियो मौसम, तर अहिले चाहिँ एकैछिनमा यस्तो धुमिरहेछ, यस्तो धुमिरहेछ। दही चिउरा खाने दिन। सो आज पनि रोपाइ चाहिँ होला। सो पर मकडीको भुसडिया टेरा। अनि यहाँनिर चाहिँ हाम्रो दाजुले यस्तो कुखुरा खोर बनाएको रहेछ अस्ति, जस्ट 2-3 महिना भइसक्यो, खासै बढेको छैन। टक्कसँगले हाम्रो गोठ चाहिँ यस्तो छ है साथीहरू। कुखुरा मरेछ साथीहरू, कुखुराको डेथ भएछ के भएर। वाइफ अगाडि छ, कुकुर पनि साथसाथै। अनि मेरो बुढीलाई चाहिँ निन्द्रा लागिरहेछ अरे हल्का। जस्ट 5 बजी उठेको थियो आज चाहिँ, 4 बजी उठेको थियो बिहान। घाँस यो जुन हामीले जस्ट बाख्रालाई, यसको घाँस चाहिँ बाख्राको लागि एकदम खतरा हुन्छ। हामी चाहिँ मासतिर बारीमा आइरहेको छौँ। जस्ट हाम्रो अस्ति हुँदी यो मकै तपाईँहरूलाई गोरेको पनि देखाएको थिएँ, यस्तो भयो। फाइनली साथीहरू जस्ट मैले चाहिँ भारी पनि पुऱ्याउनु लागिसकेँ। भारी चाहिँ आधी डोको सबै बनभारी भन्छ, यो सबै काट्दाखेरि पनि भारी पुग्छ। पोथी बासेको र थोती हाँसेको मलाई, तर कुहिरोले यो कुहिरो पुरै कुहिरो लागिरहेछ, वारी र पारी परतिर ओरतिर एउटै लेभलको मकै यस्तो साथीहरू। यो ठुलो ठुलो भइरहेछ, कुनै मसिनो चारोहरू यहाँ लिएर राखिरहेको थियौँ अघि। अनि उता भोजपुरपट्टि चाहिँ खतरा पानी पर्दैछ अरे। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले घरबाट स्टार्ट गरेको छु र आजको भ्लग चाहिँ के को हुँदैछ भनेर तपाईँहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाउनु भयो होला। जस्ट हामी चाहिँ आज लेक बाहिर जाँदैछौँ साथीहरू। किन जाँदैछौँ त, दुई दुईवटा डोको बोकेर अनि वाइफ पनि साथैमा लिएर टक्कसँगले आज लेखबारी जाँदैछौँ। आज लेखबारीमा चाहिँ धेरै भयो नगएको, 1 महिना जति भयो। सो आज चाहिँ गएर जस्ट हामीले चारो काटेर ल्याउनु पर्ने हुन्छ सुँगुरलाई होइन, सुँगुरलाई दुई भारी चारो लिएर आउनुपर्ने हुन्छ, नानी पनि साथैमा छ। सो अब हामी चाहिँ लेखबारीतर्फ लाग्छौँ। आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ साथीहरू, बिहान बिहानै यस्तो भइरहेछ। बिहान अघि नै बिहान म उठ्दाखेरि चाहिँ जस्ट दामी थियो मौसम, तर अहिले चाहिँ एकैछिनमा यस्तो धुमिरहेछ, यस्तो धुमिरहेछ। बर्खा मासको बेलामा यस्तै हुन्छ साथीहरू। सो आज चाहिँ यस्तो छ साथीहरू, के गर्नु गाह्रो छ बर्खा मासको बेलामा। सो आज चाहिँ म टक्कसँगले लेखबारी गएर जस्ट दुई भारी चारो काटेर घर झर्नुपर्ने हुन्छ र घर झरेर जस्ट आज चाहिँ हाम्रो तल केटाहरूले गेम खेल्नु बोलाइरहेछ। खेल्नुभन्दा पनि हेर्नु सर मलाई चाहिँ एकदम टक्कसँगले फोन गरेर के भन्यो भने सर भिडियो गर्नु आउनु है भनेको थियो। एकदम भलिबल गेम हुँदैछ, खतरा म्याच जान्छ साथीहरू। साकेला गाउँपालिका 1 हो हाम्रो, 1 र 4 गरेर 1 अनि 4 अनि उता भोजपुर चोलन्तीको पनि आउँछ भन्ने जानकारी पाइयो। सो म चाहिँ दिउँसो चाहिँ भिडियोको लागि जान्छु होला। जस्ट मलाई चाहिँ बोलाइरहेको छ फोन गरेर केटाहरूले, भलिबल गेम हुँदैछ आऊ भनेर। सो अब म चाहिँ दिउँसो चाहिँ जान्छु होला। सो अहिले चाहिँ हामी लेखबारीतिर यसो चारो काट्नु जाँदैछौँ। सो आज निकै बिहान बिहानै छ साथीहरू, पानी पनि पर्ला जस्तो छ। अघि चाहिँ बिहान म उठ्दा चाहिँ एकदम खतरा मौसम थियो, यस्तो दामी थिएन, तर जस्ट मैले भिडियो चाहिँ गरिनँ किनभने अलिकति समय थिएन, समय नभएपछि मैले भिडियो गर्नु पाइनँ। सो यस्तो हो साथीहरू, हाम्रोतिरको मकैको हालत चाहिँ यस्तो छ साथीहरू। मकै गाउँहरू यस्तो धुम्मिरहेछ आज।
मलाई त पानीपुरीले बिहानभरि सुतायो भन्नु न।
जस्ट हिजोको त्यो पानीपुरी भ्लग तपाईँहरूले हेर्नुभयो होला, पानीपुरीको च्यालेन्ज वाइफसँग एकदम खतरा रमाइलो भएको थियो। सो पानीपुरीले भन्नुहुन्छ भने साथीहरू यस्तो हो कि कस्तो बनायो भने टक्कसँगले पेट पोलेर साथीहरू यस्तो पेट पोल्यो कि धेरै खोर्सानी पनि भएछ साथीहरू। सो अब यस्तै भयो, दामी थियो साथीहरू पानीपुरी च्यालेन्ज चाहिँ तपाईँहरूले मन पराउनु भयो होला भन्ने आशा गर्दछु। अहिले चाहिँ ट्याक्कसँगले मैले चाहिँ भिडियो हालेको भर्खर भर्खर हाल्दैछु भिडियो साथीहरू, अनि मजाले तपाईँहरूको माया साथ सपोर्ट देखेको छुइनँ। जस्ट मैले चाहिँ रोटी खाँदै जानुपर्ने हुन्छ साथीहरू। जस्ट म तपाईँहरूलाई लेख बारी पुगेर देखाउँछु है साथीहरू। अनि साथीहरू तपाईँहरूलाई के देखाउँ भनेर मैले चाहिँ यहाँ भिडियो गरेँ भने, सो हाम्रोतिरको कुलो चाहिँ अहिले धमाधम असारको रोपाइ सुरु भएको छ साथीहरू हाम्रोतिर चाहिँ। अनि जस्ट असारको आज के पो मनाउँछ नि, असार 15मा मनाउँछ होइन, धान दिवस हो, धान दिवस पनि कहिले मनाउँछ नि, असारको 15 दही चिउरा, दही चिउरा खाने दिन है साथीहरू, आज दही चिउरा खाने दिन। सो आज चाहिँ आज पनि रोपाइ चाहिँ होला। सो पर कुलो भत्किरहेको छ, यस्तो हाम्रो गाउँको यस्तो कुलो छ साथीहरू।
टक्कसँगले यस्तो झोरघारीको कुलो लिएर जान्छु साथीहरू। जस्ट धानहरू रोप्ने मान्छेहरू धेरै हुनुहुन्छ उतातिर। सो अब आजभोलि रोप्दैछ धमाधम, असारको माहौल तातिरहेछ साथीहरू। हामी चाहिँ लेखबारी आइसक्यो। लेखबारीमा चाहिँ अझ कोही पनि छैन जस्तो छ, सबैजना कामतिर गइसक्नु भयो जस्तो छ। हामी चाहिँ अलिकति ढिलो आयो, 7 बजिसक्यो, ए 7 अरे 8 बजिसक्यो साथीहरू। त्यो कुकुर मात्र भइँदैछ, हाम्रो सानो कुकुर छ यहाँ चाहिँ। अनि जस्ट हाम्रो भैँसी चाहिँ यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँको गोरु चाहिँ बहर थियो, सानो बहर चाहिँ कहाँ पुग्यो थाहा छैन। अनि यता त हाम्रो करेला घारीहरू यस्तो छ। हाम्रो यो छाउरा चाहिँ अस्ति हरायो भन्दै थियो, अहिले चाहिँ हराएको रहेनछ। चुप मकडीको भुसडिया तेरा। अनि यहाँनिर चाहिँ हाम्रो दाजुले यस्तो कुखुरा खोर बनाएको रहेछ अस्ति, तर सबै चिन्दो है। जस्ट तपाईँहरूलाई चाहिँ म के देखाउँछु भने हाम्रो यहाँ सुँगुर पनि छ है साथीहरू, सुँगुर देखाउनु जाँदैछ है। मकै बारी छ यता चाहिँ, अस्ति भर्खर गोरेको मकै दोरेको यस्तो दामी भइसक्यो साथीहरू। अब चाहिँ म यहाँनिर जाँदैछु। चुवा चाहिँ कत्रो छ यहाँ चाहिँ साथीहरू। चुवा चाहिँ म चुवा चाहिँ देखाउँछु है। लेकबारीमा एकदम चुवा चाहिँ पनि पालेको छु एउटा, सो पालिराख्नुपर्छ नि त साथीहरू, काम दिन्छ भनेर हो साथीहरू। चुवा चाहिँ त्यहाँभित्र बसेको रहेछ, देख्न सक्नुहुन्छ। जस्ट 2-3 महिना भइसक्यो, खासै बढेको छैन, यत्रो छ। अन्त यो साथीहरू मकै चाहिँ यहाँ बब्बाल भइसकेको छ, बब्बाल यस्तो भइसकेको छ, घोगाहरू पनि लाग्दैछ साथीहरू। अब चाहिँ हामी जस्ट के गर्छौँ भने हामी चाहिँ अब चारो काट्न जान्छौँ साथीहरू। सुँगुरलाई चारोहरू पनि गाभा साभा काट्नुपर्छ क्या, गाभाहरू पनि टन्ने रहेछ यता। हँ कसलाई के भनेको। अनि अब हामी चाहिँ यहाँनिर जाँदैछौँ साथीहरू। मेरो वाइफ चाहिँ यहाँ आएर बसिरहेछ
भरे मुखै चाप्नुहुन्छ
टक्कसँगले। हाम्रो गोठ चाहिँ यस्तो छ साथीहरू।
हौरी पर भनेको अहिले जुत्ता लगाइदिन्छु नि।
फाइनली साथीहरू जस्ट म चाहिँ कोठाभित्र बसिरहेको छु। अहिले कोठाभित्र हाम्रो यहाँको लेखको रुरल भिलेज लाइफ साथीहरू, लेखको यस्तो गोठ हो कि साथीहरू, लेखमा बस्ने यस्तो मजा हुन्छ। अहिले चाहिँ म टक्क लेखबारी पसिरहेको छु। अनि लेखमा चाहिँ हाम्रो आमाहरूले धेरै प्रगति गरिसक्नु भएको रहेछ, यस्तो बनाइराख्नु भएको रहेछ। यहाँ चुला सुला पनि हालेर। अनि यहाँको सुत्ने ठाउँ चाहिँ माथि सार्नु भएको रहेछ यहाँ तलामा। अनि जस्ट यहाँनिर चाहिँ मैले के देखेँ भन्दा कुखुरा मरेको हो क्या, चुवा चुवा कुखुरा मरेछ साथीहरू। कुखुराको डेथ भएछ के भएर देख्न सक्नुहुन्छ, रोगले भेटेर होला सायद।
उ त पाल्दिनु न,
के पालिदिनु, ए म त पाल्दिनँ भनेर के पाल्नु भनेर।
उ त पाल
जस्ट अब चाहिँ हामी के गर्छौँ भन्दा साथीहरू, लेखको गोठ पनि देखायो तपाईँहरूलाई। सो यस्तो छ गोठ चाहिँ। अनि हाम्रो आमाहरूको टेबल घरी छ साथीहरू, त्यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट यहाँनिर टाइम हेर्नुको लागि हुन्छ। भैँसीहरू त्यतापट्टि छ, यतापट्टि गोठ। यसरी चाहिँ हाम्रो हल्का साँगुरो साँगुरो ठाउँमा चाहिँ एकदम गरिराख्नु भएको छ। हामी पनि आउँछौँ, हामी दिनकै आउँछौँ प्रायः जसो कुखुरा थुनार्नु नानीले। जस्ट हेर्दै गर्नुलाई त साथीहरू। हामी चाहिँ अब टक्कसँगले चारो काट्नुतर्फ लाग्यो है त। जस्ट कोठामा थियौँ मैले चाहिँ, सरी, जस्ट हामी चाहिँ यहाँनिर अहिले यो गोठमा थियौँ। गोठबाट अब टक्कसँगले हामी चारो काट्नु जाँदैछौँ मासतिर। चारो काटेर हामी झर्नुपर्ने हुन्छ। पानी पनि पर्नु लागिसक्यो। वाइफ अगाडि छ, कुकुर पनि साथसाथै। अनि म अनि वाइफ गएर दुई भारी चारो लिएर जानुपर्ने हुन्छ। कतिखेर हुन्छ हेरौँ। चारो चाहिँ बनभारेहरू भन्छ हो, त्यस्तो काट्नुपर्ने हुन्छ साथीहरू। फापर, तपाईँहरूलाई फापर थाहा छ होला नि त, फापर जस्तै हुन्छ सेम। त्यसको बोट चाहिँ वन फापर भन्छ, बनभाले बनभारे भन्छु। सो त्यो काटेर लग्नुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ, अब कतिखेर हुन्छ। लास्टै साथीहरू ब्याड लक भइरहेछ, पानी पर्नु लागिरहेछ गाउँमा। हाम्रो गोठ जस्ट यहाँ छ, यस्तो छ। वाइफ यहाँ छ। ओ बुढी पेप्स के छ, निन्द्रा लागेको छ है क्या?
अलिअलि।
मेरो बुढीलाई चाहिँ निन्द्रा लागिरहेछ अरे हल्का। जस्ट 5 बजी उठेको थियो आज चाहिँ, 4 बजी उठेको थियो बिहान, त्यही भएर हल्का निन्द्रा लागिरहेछ। म चाहिँ 7 बजी उठेको।
म अलिक अल्छी छु नि त। जस्तो हामीले चाहिँ यहाँ के को फल देख्यौँ, यस्तो के को फल देख्यौँ साथीहरू, यस्तो लटरम्म फलिरहेछ।
यो यत्रो खानु रहेछ।
अलिकति जाउँदा
बोडी त होइन होला यो,
यो चाहिँ के हो भने बड्कौले भन्छ साथीहरू।
खाइन्छ।
घाँस यो जुन हामीले जस्ट बाख्रालाई, यसको घाँस चाहिँ बाख्राको लागि एकदम खतरा हुन्छ।
कति जस्ट जस्ट भनेको बाबा
देख्न सक्नुहुन्छ दामी छ दाना चाहिँ। जस्ट कति भनेको अरे, मुखैमा त्यही आउँछ जस्ट भन्नु। अनि जस्ट हामी चाहिँ जाँदैछौँ भन्नु आउँछ क्या त्यस्तै। अनि के अरे ए मजा आएन।
भने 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 त्यत्रो
हामी चाहिँ मासतिर बारीमा आइरहेको छौँ। अब चाहिँ यहाँ के हुन्छ भने साथीहरू, यहाँनिर चाहिँ बहिनीको भारी रहेछ, एक भारी घाँस काटिरहेको रहेछ। पानी हल्का रिमरिम पर्दैछ। जस्ट हामीले चाहिँ अब चारो काट्नुपर्ने हुन्छ। मेरो वाइफ चाहिँ अगाडि अगाडि चाहिँ हतारमा सोतर सोतर काट्दैछ। सोतर पनि सुँगुरलाई एकदम खतरा हुन्छ तातोको लागि। जस्ट हाम्रो अस्ति हुँदी यो मकै तपाईँहरूलाई गोरेको पनि देखाएको थिएँ, यस्तो भइसकेको छ यहाँको मकैहरू चाहिँ बब्बाल भइरहेको छ साथीहरू।
म त पाठाहरू नआइदिनु
कुकुर त्यहाँनिर छ। जस्ट हामी चाहिँ यहाँ केही रोप्दिनौँ। सो यहाँनिर चाहिँ हाम्रो मकै हुन्छ, मकै अनि यो भटमास बिचबिचमा पनि भटमास रोप्छौँ। अनि त्यसपछि पछि काटेर यहाँनिर गहुँहरू अथवा कोदो रोप्छौँ है साथीहरू। यहाँनिर काटेपछि कोदो रोप्छौँ होला है, कि रोप्दैन?
होइन
रोप्दैन, यहाँ केही पनि रोप्दैन साथीहरू। यहाँ चाहिँ जस्ट मकै र भटमास मात्रै हो।
काटेर कति जस्ट भनेको
यस्तै छ। वाइफ चाहिँ यहाँनिर उकार्दैछ है सोतर,
सुँगुरलाई सानो सुँगुर
कुकुर यहाँनिर छ। सो अब हामी जाँदैछौँ मासतिर। एक एक भारी चार चाहिँ काट्नुपर्ने हुन्छ। पानीले हल्का भिजाइसकेको छ। बनभारे, जुन बनभारे भनेको थियो साथीहरू, बनभारे भनेको चाहिँ यो हो, फापर जस्तै हुन्छ सेम। वाइफले चाहिँ भारी पनि पुऱ्याउन आँटिसकेको छ। यो सबै यस भारी काट्यो भने टक्कसँगले यसको चारो दामी हुन्छ।
अहिले
अनि त्यता जस्ट सिस्नोहरू पनि रहेछ। म चाहिँ कहाँनिर जाउँ, म पनि काट्छु साथीहरू, त्यही हो, हेर्नु होला।
त्यतै त
वाइफले चाहिँ यसरी काट्दैछ सोतरदेखि लिएर के पो यो बनभारे। सोतर पनि सुँगुरले एकदम खतरा हुन्छ साथीहरू। सुँगुर अब बर्खा मासको बेलामा यो ओछ्याइदियो भने बबाल तातो गरेर सुत्छ।
छुरी ए ल
हाम्रो चाहिँ सिरेक जस्तो हो क्या साथीहरू यो सोतर चाहिँ।
लिएर सोतर नहालिन्छ। सुँगुरलाई पाल्छु भने सोतर हाल्यो।
बुढी चाहिँ गनगनी छ है साथीहरू, गनगनिरहेको छ किन हो, के कुरामा चित्त बुझेन।
सुँगुरलाई सोधा नकाटेर नि तपाईँहरूले
कसले हो अपुइ। मैले चाहिँ सुँगुरलाई सोतर हालिनँ, त्यही भएर बुढी गनगनिरहेको छ है साथीहरू।
तिमीहरू दुईजनै दाइहरू अल्छे।
फाइनली साथीहरू जस्ट मैले चाहिँ भारी पनि पुऱ्याउनु लागिसकेँ। भारी चाहिँ आधी डोको भइसकेको छ। अनि यतातिर यो सबै बनभारी भन्छ, यो सबै काट्दाखेरि पनि भारी पुग्छ। चारो है साथीहरू एकदम खतरा हुन्छ चारो चाहिँ, यो चाहिँ सुँगुरको लागि विशेष उतातिर पनि छ। एक भारी चाहिँ मैले काटिसक्नु लाग्यो। अब यहाँदेखि परसम्म काट्दा चाहिँ एक भारी हुन्छ। यहाँनिर चाहिँ टन्नै रहेछ चारो चाहिँ, देख्न सक्नुहुन्छ, यस्तो दामी छ साथीहरू। बनभारे है, डुप्लिकेट बनभारे भनेको चाहिँ जस्ट के हो भने फापर, तपाईँहरूलाई थाहा छ नि, फापरको चाहिँ वन फापर है साथीहरू। वन फापरलाई चाहिँ के भन्छ भने बनभारे भन्छ साथीहरू। सो हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर काट्छु अब टक्कसँगले। यहाँ काट्दाखेरि भारी पनि पुग्छ, माथिल्लो घरतिर पनि छ, नत्र भारी पुगेन भने चाहिँ। ओ बेबी भारी पुग्यो, अलिक साह्रो कराउ त।
हजुर पुग्नु लाग्यो।
भारी पुग्नु लाग्यो साथीहरू, देख्न सक्नुहुन्छ एक लिम्ठो भइसक्यो। वाइफ चाहिँ त्यहाँनिर डिलमाथि कराउँदै बाँच्दै काट्दैछ। मलाई फेरि नि, मलाई एउटा कुरा मन पर्दैन, के कुरा थाहा छ?
तपाईँलाई कराउनु छैन,
पोथी बासेको र थोती हाँसेको मलाई मन पर्दैन के। त्यहाँ बसेर थोती हाँस्दैछ है। ए पोथी बास्दैछ है, पोथी बास्दैछ।
तपाईँले बाँच्नु हुँदैन।
जस्ट रमाइलो साथीहरू। फाइनली साथीहरू भारी पनि पुऱ्याइसकेँ। भारी चाहिँ त्यहाँनिर राखिरहेको छु भित्तामा टक्कसँगले। लिम्ठो भारी लग्नुपर्ने हुन्छ, किनभने चारो खासै छैन, यस्तो धुम्म परिरहेको छ कि। अनि जस्ट हाम्रो यहाँको मकैहरू चाहिँ यस्तो दामी छ, देख्न सक्नुहुन्छ। तर कुहिरोले यो कुहिरो पुरै कुहिरो लागिरहेको छ, वारी र पारी परतिर ओरतिर देखिँदैन केही पनि, त्यही भएर राम्रो देखेको छैन। यस्तो दामी भइरहेछ, मकैको घोगाहरू लाग्दैछ, देख्न सक्नुहुन्छ। यतातिर धान चामल भन्छ, यो टुप्पाको चाहिँ यो धान चामल हो, देख्न सक्नुहुन्छ। यस्तो धान चामलहरू पनि आइरहेछ टक्कसँगले। हाम्रोतिरको बारीको गडा चाहिँ, बारी चाहिँ कस्तो हुन्छ भने सुलित्त परेको त्यही चाहिँ लामो लामो हुन्छ, फराकिलो चाहिँ हुँदैन, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यो मकै एउटै लेभलको मकै यस्तो साथीहरू, यो ठुलो ठुलो भइरहेछ, कुनै मसिनो यस्तो हुन्छ साथीहरू। एउटै बारीमा पनि फाल्टो फाल्टै हुन्छ क्या साथीहरू मकैहरू। कस्तो भने यो अब फाल्टो फाल्टो भन्नुको मतलब चाहिँ अब ठुलो हुन्छ, कोही मसिनो, काहीँ चाहिँ मल पुगेको काहीँ नपुगेको जस्तो कि यस्तो देख्न सक्नुहुन्छ। कोही सानो यत्रो छ भने कोही चाहिँ एक बित्ताको ठुलो देख्न सक्नुहुन्छ, यस्तो छ। अब जस्ट हामी चाहिँ झर्नुपर्ने हुन्छ, भारी चाहिँ त्यहाँ भित्तामा छ। सो हामी चाहिँ अब गोठतिर लाग्छौँ। फाइनली साथीहरू हामी चाहिँ बस्दा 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 गरी भारी झारेर यहाँ राखिरहेको छौँ। जस्ट अब हामी चाहिँ घर झर्नु लागेको। अनि त्यसपछि यहाँबाट ऊ त्यहाँ एउटा झर्ना देखिरहेको रहेछ, बब्बाल दामी छ साथीहरू। अनि त्यतातिर अलिअलि घाम लागिरहेछ, यता आकाशमा चाहिँ कुहिरो लागिरहेछ, ड्याम्म डुम्म पारेर उता दिक्तेल बजारहरू कुहिरोले पुरिरहेछ साथीहरू। अनि यहाँनिर अहिलेसम्म बस्दा बस्दा गऱ्यो, अब चाहिँ हामी घर झर्नु लागेको। आमाहरू भित्र छ, अनि चारोहरू यहाँ लिएर राखिरहेको थियौँ अघि, हाम्रो यहाँ कुकुरको छाउरा छ। सो अब हामी चाहिँ घर झर्छौँ जस्ट। अनि एउटा फाइनली अघि गेम हेर्नु जाने भनेको थियौँ, आज चाहिँ गेम हेर्नु गइएन, किनभने उता भोजपुरपट्टि चाहिँ खतरा पानी पर्दैछ अरे। भोजपुरपट्टि खतरा पानी परेको भएर चाहिँ उताको खेलाडीहरू चाहिँ आएन छ। सो त्यही भएर चाहिँ हामी अब गइएन तल गेम हेर्नु। सो मलाई चाहिँ नआउनु है, दुःख मात्र पाइन्छ भन्दै थियो। अनि त्यसपछि अब चाहिँ फोन गरेर मलाई त्यसो भन्यो। सो अब चाहिँ म आज जाँदिनँ। आज चाहिँ हामी दिनभरिको काम बिउ गोडाइ हुन्छ साथीहरू, कोदोको बिउ। अब त्यो भिडियोहरू पनि तपाईँहरूलाई देखाउँछु। जस्ट अब चाहिँ हामी घर झर्छौँ, घर झरेर खाना खाएर सुँगुर चारो लाएर सुँगुर चारो लगाएपछि काममा लाग्छौँ। सो तपाईँहरूले हेर्दै गर्नुहोला, देखाउने छु तपाईँहरूलाई गाउँको अर्ग्यानिक कामहरू है त साथीहरू।